मान्छेले चाहिँ मैले पापै गरेको छैन भनेर सोच्नु चाहिँ कति मूर्खता हो त। हामीले वचनबाट हेरिरहेका छौँ प्रियहरू, किनभने बाइबलमा त यति धेरै प्रत्यक्ष छन् भनेर भनेको छ नि त। पापमय स्वभावको कामहरू र त्यसको नामहरू यहाँ बाइबलमा यति मजाले दिएको छ। सो पाप गर्ने बित्तिकै परमेश्वरको दण्ड पनि आइहाल्दैन, किनभने प्रकाशको पुस्तकमा 22:11 त्यहाँ के भनेछ भन्दाखेरि दुष्टले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम नै गरिरहोस्, धार्मिक काम गर्नेले चाहिँ धार्मिक काम नै गरिरहोस्, तर पवित्र चाहिँ पवित्र नै रहिरहोस् भनेको छ। त्यो पवित्र अनि धार्मिक काम सो सबै कुरामा चाहिँ आफ्नो आफ्नो मिनिङ छ नि त परमेश्वरको राज्यमा चाहिँ। हाम्रो परमेश्वर चाहिँ किन परमेश्वर हो भन्दाखेरि चाहिँ, किन परमेश्वर हुनुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ पवित्र हुनुहुन्छ। उहाँ चाहिँ पवित्र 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 हुनुहुन्छ। अनि उहाँ चाहिँ अल्फा ओमेगा हुनुहुन्छ। उहाँ सुरु पनि उहाँ नै हो, अन्त्य पनि उहाँ नै हो। उहाँ चाहिँ सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। उहाँ चाहिँ एकैचोटि चाहिँ उहाँ सबै ठाउँमा उहाँको प्रेजेन्स हुनसक्छ। तर हामी मान्छे त्यस्तो छैनौँ र शैतान पनि त्यस्तो छैन, सर्वज्ञानी छैन शैतान पनि। सो आज फेरि पनि हामी हेर्नेछौँ पापको काम र त्यसको नामहरू हामी हेर्नेछौँ है त। सो यो चाहिँ प्रियहरू, यो चाहिँ एउटा इन्फर्मेसन मात्रै होइन, यो चाहिँ हाम्रो जीवनको कन्फर्मेसन हुनुपर्छ, हाम्रो जीवनमा बदलाव आउनुपर्छ है त। एफिसी 4:29 वचन हामी तपाईँ र म सँगै खोलौँ अनि यो हेरौँ है त। सो सुन्नुहोस्, किन भन्दाखेरि परमेश्वरले चाहिँ किन साँघुरो बाटोबाट हिँड भन्नुभयो? साँघुरो बाटो भनेको के रहेछ त? हामीले यो कुराहरूबाट बुझ्नुपर्छ। एफिसी 4:29 हामी हेर्नेछौँ वचन। मेरो हातमा चाहिँ बाइबल छ, मैले कुनै नोट पढेको छैन। यहाँ हेर्नुहोस् है त, 29मा तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्। सो यो कुवाक्य जब पनि हामी निकाल्छौँ नि, यो पनि परमेश्वरलाई खुसी बनाउने कुरा होइन, यो पनि पापमै पर्छ। अर्को कुरा, तर समय सुहाउँदो र सुधार गर्ने ठिक वचन बोल्ने गर। ठिक वचन मात्रै बोल्ने गर भने हामी त अनावश्यक बोल्छौँ नि त। सो ठिक वचन बोल्नुपर्छ हामीले चाहिँ, हो भने हो, होइन भने होइन मात्रै भन भन्नु हो नि त वचनले। सो अरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अरू चाहिँ दुष्टताबाट आउँछ भन्नुभयो। अनि जसबाट सुन्नेहरूलाई चाहिँ अनुग्रह मिल्छ अरे हामीले त्यसरी बोल्दाखेरि चाहिँ। सो यदि हामी त्यसरी बोलेका छैनौँ भने चाहिँ हामीले पश्चाताप गर्नुपर्छ र परमेश्वरको येशू ख्रीष्टको रगतले चाहिँ हामीले त्यसलाई धोई माग्नुपर्छ। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ भन्नुभएको छ। सो यो पनि पाप नै हो, किन भन्दाखेरि हामीले पवित्र आत्मालाई हामीले दुखित तुल्याउँछौँ। जब पनि पवित्र आत्माले हामीलाई चाहिँ झुट नबोल भनेर भन्नुहुन्छ, तर हामी झुट बोल्छौँ अनि भित्रबाट चाहिँ यो गलत हो भनेर हामीलाई आवाज आउँछ, तर हामी जबरजस्ती बोल्छौँ भने नि त्यो टाइममा नि हामीले पवित्र आत्मालाई दुखी बनाएको हुन्छौँ। कतिजनाको चाहिँ कस्तो बानी हुन्छ भन्दाखेरि नि झुटलाई नि पुरै झुट होइन तर अलिअलि झुट बोल्ने, पुरै सत्य नबताउने त्यस्तो बानी हुन्छ। यस्तो कुराहरूले नि हाम्रो पवित्र आत्मालाई नि दुखी तुल्याउँछ। अनि सो कतिजनाले फेरि सोच्नुहुन्छ होला, पवित्र आत्मालाई दुखी तुल्याउन त हामीमा पवित्र आत्मा पनि त हुनु पर्यो नि भनेर सोच्नुहुन्छ होला। सुन्नुहोस् प्रियहरू, यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ येशू ख्रीष्टलाई भने नि, यदि तपाईँले वचन सुन्नुहुन्छ भने नि तपाईँमा पवित्र आत्माको छाप छ, तपाईँमा पवित्र आत्मा हुनुहुन्छ। तर यति फरक हो कि हामीले पवित्र आत्मालाई स्थान दिएका छौँ कि छैनौँ, हामीले दुखी पो तुल्याइरहेका छौँ कि, यो कुरा हामीले विचार गर्नुपर्छ। अनि अर्को भनेको छ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। हेर्नुहोस् है, अघि मैले भनिसकेँ यो कुरा। पवित्र आत्मालाई जब पनि हामीले दुखी तुल्याउँछौँ नि, पवित्र आत्माले चाहिँ नि दुःख मान्नुहुन्छ, किनभने पवित्र आत्माको छाप हामीमा छ र पवित्र आत्मा हामीमा हुनुहुन्छ। वचनले भन्छ कि विश्वास चाहिँ सुनेर आउँछ, अनि त्यो विश्वास चाहिँ के सुनेर आउँछ भन्दाखेरिमा चाहिँ ख्रीष्टको वचनद्वारा आउँछ भनेको छ नि त। सो वचन चाहिँ को हो? येशू ख्रीष्ट हो। सो that हामीमा चाहिँ त्यो छाप लागेको छ नि त।
त्यस कारणले गर्दा सबै तितोपना भनेको छ। तितोपना भनेको चाहिँ कस्तो भन्दाखेरि हामीमा तितो हुन्छौँ नि हामी कुनै कुनै बेला कुनै मान्छेलाई हामी देख्नै नसक्ने, यो मान्छेलाई देखेँ कि त मलाई रिस उठ्छ होइन, रिस उठिरहेको हुन्छ परिवारमा, उसको मलाई अनुहारै हेर्नु मन छैन, उसको मलाई बोली नै सुन्न मन छैन। त्यतिखेर नै हामी तितो भएका छौँ प्रियहरू। हामीले यस्तो तितोपनालाई पालेर बस्नु हुँदैन। तपाईँलाई ठिकै लाग्छ होला, किनभने तपाईँको वेमा, तपाईँको विचारमा, किनभने तपाईँले गल्ती नगर्दा तपाईँले सहँदा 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 कति सहनु भन्ने लाग्छ नि त। तर हामीले क्षमा दिनुपर्छ प्रियहरू, तबसम्म जबसम्म हाम्रो सास छ। अनि यहाँ भन्छ क्रोध, रिस, क्रोध हुन्छ नि, यस्तो रिसाउने हुन्छ नि कोही त रिसाएपछि भाँडाकुँडा फाल्ने, सब कुरा फुटालिदिने, डडाङ डुडुङ। सुन्नुहोस्, यो राम्रो होइन। रिस भनेको छ। अनि अर्को हो हल्ला रे, अनि निन्दा। निन्दा पनि एकदम डेन्जर पाप हो। हामीले नि निन्दा गर्नु हुँदैन कहिले पनि मान्छेको। कोही मान्छे राम्रो होस् या नहोस्, त्यसलाई परमेश्वरले बनाउनु भएको हो। कतिजना चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा सुन्दरताको घमण्ड हुन्छ, धेरैजनालाई सफलताको घमण्ड हुन्छ, तर त्यही मान्छेले चाहिँ फेरि अर्को मान्छेलाई नि निन्दा गरी पठाउँछ। सुन्नुहोस्, यो चाहिँ पाप हो, यो चाहिँ पाप हो प्रियहरू। निन्दा गर्नु पाप हो। फलानु यस्तो यस्तो, फलानु यस्तो। तपाईँ र मेरो काम यो होइन फलानु यस्तो ढिस्काना यस्तो भनेर हिँड्ने। तपाईँ र मेरो काम चाहिँ नि परमेश्वरको कामहरूलाई विश्वास गर्ने, उहाँको नाउँमा चाहिँ हामी विश्वास गर्ने र हामी पवित्र जीवन जिउने र उहाँको नाउँलाई हामी प्रचार गर्ने हाम्रो काम हो। अनि अर्को भनेको छ सबै किसिमका डाहा। सो मैले चाहिँ यो हेर्दै थिएँ, मैले यो मेरो जीवनमा पनि मैले यो कुराहरूलाई, धेरै कुराहरूलाई मैले मेरो जीवनमा सङ्घर्ष गरिरहेको छु। मैले यो कुराहरू गर्दाखेरि कष्ट हुन्छ नि हामीलाई। सो यो डाहा छ नि, यो सबै किसिमको डाहा भन्ने छ नि, यो सबै किसिमको डाहालाई नि हामीले हटाउनुपर्छ हाम्रो जीवनमा। कतिचोटि हामी ठुलो अलिकति हुन्छ नि डाहा गर्दैनौँ, हामी डाहा गर्दै गर्दाखेरि हामी निन्दकै नै हुन्छौँ, हामी आरिसे हुन्छौँ। सो यो डाहालाई, सबै किसिमको डाहा, सानो सानो लेभलको डाहा हुन्छ नि, यो सबै डाहालाई चाहिँ हामीले त्यागिदिनुपर्छ। अनि जसरी यहाँ 32 भनेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो। हेर्नुहोस् है, अन्तमा के भने टिचिङ के दिएको छ भन्दाखेरि, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर, तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनेर प्रभुको वचनले भनेको छ। त्यही भएको कारणले गर्दाखेरि हामीले नि सबैभन्दा परमेश्वरको राज्यको त्यो एउटा की, एउटा चाबी चाहिँ के हो भन्दाखेरि हामीले प्रभु येशूलाई हेर्नुपर्छ। जे गर्दाखेरि पनि येशूले के गर्नुभयो, येशूले के गर्नुभयो। येशू ख्रीष्टले कहिले पनि पिटाइ खाँदाखेरि, कुटाइ खाँदाखेरि, उहाँलाई थुक्दाखेरि, उहाँलाई नराम्रो शब्दले भन्दाखेरि नि कहिले पनि जवाफै फर्काउनु भएन कि। कस्तो अचम्म लाग्दैन भने, अचम्म लाग्छ नि। तर परमेश्वर कस्तो, हाम्रो परमेश्वर कस्तो, येशू ख्रीष्ट कस्तो हुनुहुन्छ है। उहाँले कलवरी क्रुसमा पनि उहाँ टाँगिँदाखेरि यस्तो दुखेको थियो उहाँलाई, भनौँ न त्यो कोर्रा खाँदाखेरि उहाँको शरीरमा त्यो कोर्राले चाहिँ उहाँको मासु निकालेर चाहिँ हाड यस्तो गन्न सक्ने थियो, रगत कति बगेको थियो होला। अनि त्यो परिस्थितिमा चाहिँ उहाँलाई त्यो क्रुसमा टाँग्दाखेरि कति पोलेको थियो होला, कति असहनीय कस्तो थियो होला। त्यो अवस्थामा पनि नि उहाँले एउटै कुरा के भन्नुभयो भन्दाखेरिमा, हे पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो कि। हामीले पनि त्यो एटिट्युड जब पनि हामी राख्छौँ नि प्रियहरू, हामीलाई गाह्रो हुन्छ, हामी सक्दैनौँ। तर पनि नि हाम्रो येशूलाई हामीले हेर्नुपर्छ, हामीले येशूलाई चाहिँ हामीले हेर्नुपर्छ। किनभने हिब्रूको पुस्तकले भन्छ 12 अध्यायले चाहिँ विश्वासको कर्ता येशूलाई हेर भन्छ। सो हामीले चाहिँ येशूलाई हेरेर हामीले हाम्रो जीवन जिउनुपर्छ। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। प्रभुले आशिष धेरै दिनुभएको होस्।